कान्छीको जवानी लुटिसकेपछि कान्छीले सम्झिरहेकी हुन्छन्, मेरो श्रीमान सागरलाई त मैले छुटाएँ, तर मेरो श्रीमान सागरको सामुने मेरो यो अनुहार कसरी देखाउन म सक्छु। मैले धेरै बच्ने उपाय त गरिरहेकी थिएँ, तर त्यसले मेरो जवानी लुटिसक्यो। अब म कसरी मेरो श्रीमान सागरलाई मेरो यो अनुहार देखाउँ भनेर कान्छीले धेरै मनमा कुराहरू खेलाउँदै आफ्नो श्रीमान सागरलाई छुट्याएपछि कान्छी भने भाग्ने कोसिस गरिरहेकी हुन्छन्। म बाँच्न सक्दिनँ, अब म मर्न चाहन्छु भन्दै कान्छी भागिरहेकी हुन्छन्। तर सागर र श्यामले सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। कान्छी तिमी किन एक्कासी मलाई जेलबाट छुट्याएर तिमी किन भागिरहेकी छौ भनेर सागरले भनिरहेका हुन्छन्। अब यो संसारमा मैले कसरी म अनुहार देखाउँ, मैले तपाईँलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा ती पापी अपराधी गुन्डाले मेरो जवानी लुटिसकेको छ बुढा, म कसरी तपाईँलाई फेरि कानुनी रूपमा ती पापी अपराधी गुन्डाले मलाई कानुनी रूपमा समेत मलाई डिभोर्स गर्न लगाएको थियो र त्यो तपाईँले पनि मलाई डिभोर्स गरिसक्नुभयो। अब हामी कसरी अब श्रीमान श्रीमती भएर बस्न सक्छौँ र भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, त्यो कानुनी कागजी रूपमा त्यो डिभोर्स पेपर फेरि हामीले पुनर् अदालतमा फेरि हामीले कानुनी रूपमा हामीले बिहे दर्ता गरेर हामी पुनः हामी सँगै बस्न सक्छौँ नि, त्यो कागजी रूपमा त हो नि भनेर सागरले भनिरहेका हुन्छन्। त्यसपछि कान्छी र सागर भने त्यहाँबाट आफ्नो कोठामा जानको लागि सल्लाह गरिसकेपछि आफ्नो कोठामा जान्छन्। आफ्नो कोठामा जाँदा समेत ती सरको बुवाले भने कान्छीलाई ती नाठोहरू खेलाउँदै घरमा तिमी यो घर गइसकिसकेपछि यो घरमा नबसेको र अनेक नाठोहरू ल्याउँदै खेलाउँदै गरेको भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, बस यो तपाईँको कुरा मलाई सुन्नु मन छैन र मलाई नसुनाउनुहोस्, मेरो श्रीमान श्रीमती कस्ती छिन् र कस्तो व्यवहारकी छिन् भनेर सबै मलाई कुरा थाहा छ र मलाई छुट्याउनको लागि यो सब गरिरहेकी थिइन्, तर मेरो श्रीमतीले त्यो नराम्रो व्यवहार कदापि गरेकै छैन भनेर सागरले आफ्नो सरको बुवालाई भनिरहेका हुन्छन्। र अब यो घरबाट तिमीहरू यो घरमा बस्न सक्दैनौ, अब मेरो छोरा आएपछि सरसल्लाह हुन्छ, त्यसपछि कुरा गरौँला भनेर। कान्छीको जवानी लुटिसकेपछि कान्छीले सम्झिरहेकी हुन्छन्, मेरो श्रीमान सागरलाई त मैले छुटाएँ, तर मेरो श्रीमान सागरको सामुने मेरो यो अनुहार कसरी देखाउन म सक्छु। मैले धेरै बच्ने उपाय त गरिरहेकी थिएँ, तर त्यसले मेरो जवानी लुटिसक्यो। अब म कसरी मेरो श्रीमान सागरलाई मेरो यो अनुहार देखाउँ भनेर कान्छीले धेरै मनमा कुराहरू खेलाउँदै आफ्नो श्रीमान सागरलाई छुट्याएपछि कान्छी भने भाग्ने कोसिस गरिरहेकी हुन्छन्। म बाँच्न सक्दिनँ, अब म मर्न चाहन्छु भन्दै कान्छी भागिरहेकी हुन्छन्। तर सागर र श्यामले सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। कान्छी तिमी किन एक्कासी मलाई जेलबाट छुट्याएर तिमी किन भागिरहेकी छौ भनेर सागरले भनिरहेका हुन्छन्। अब यो संसारमा मैले कसरी म अनुहार देखाउँ, मैले तपाईँलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउने क्रममा ती पापी अपराधी गुन्डाले मेरो जवानी लुटिसकेको छ बुढा, म कसरी तपाईँलाई फेरि कानुनी रूपमा ती पापी अपराधी गुन्डाले मलाई कानुनी रूपमा समेत मलाई डिभोर्स गर्न लगाएको थियो र त्यो तपाईँले पनि मलाई डिभोर्स गरिसक्नुभयो। अब हामी कसरी अब श्रीमान श्रीमती भएर बस्न सक्छौँ र भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, त्यो कानुनी कागजी रूपमा त्यो डिभोर्स पेपर फेरि हामीले पुनर् अदालतमा फेरि हामीले कानुनी रूपमा हामीले बिहे दर्ता गरेर हामी पुनः हामी सँगै बस्न सक्छौँ नि, त्यो कागजी रूपमा त हो नि भनेर सागरले भनिरहेका हुन्छन्। त्यसपछि कान्छी र सागर भने त्यहाँबाट आफ्नो कोठामा जानको लागि सल्लाह गरिसकेपछि आफ्नो कोठामा जान्छन्। आफ्नो कोठामा जाँदा समेत ती सरको बुवाले भने कान्छीलाई ती नाठोहरू खेलाउँदै घरमा तिमी यो घर गइसकिसकेपछि यो घरमा नबसेको र अनेक नाठोहरू ल्याउँदै खेलाउँदै गरेको भनेर भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, बस यो तपाईँको कुरा मलाई सुन्नु मन छैन र मलाई नसुनाउनुहोस्, मेरो श्रीमान श्रीमती कस्ती छिन् र कस्तो व्यवहारकी छिन् भनेर सबै मलाई कुरा थाहा छ र मलाई छुट्याउनको लागि यो सब गरिरहेकी थिइन्, तर मेरो श्रीमतीले त्यो नराम्रो व्यवहार कदापि गरेकै छैन भनेर सागरले आफ्नो सरको बुवालाई भनिरहेका हुन्छन्। र अब यो घरबाट तिमीहरू यो घरमा बस्न सक्दैनौ, अब मेरो छोरा आएपछि सरसल्लाह हुन्छ, त्यसपछि कुरा गरौँला भनेर।